Welcome to another vlog of Sangam Vlogs. अम्मै ओ अत्त बिच्चीले बचाए, कस्तो घिनलाग्दो बिच्ची रहेछ नि हौ। कस्तो फिल भइरहेको छ अङ्कल 3 रुपियाँ केजीको टिप्दा?
4 केजी रहेछ।
4 रुपियाँ?
बढ्दैछ त, मैले राखेको माथि पनि नटिपेर।
इस्कुस दाम बढ्दैछ अरे साँच्ची नै, मैले पनि सुनेँ कि। साउन लाग्यो नि त अब, साउन कसरी भन्दा पनि जानु आँट्यो कि।
साउन त जानु पो आँट्यो।
4 रुपियाँ केजी अरे त अङ्कल खुसी भएर टिपिदिँदो रहेछ। 4 रुपियाँमा पनि के हो अन्त, 182 रुपियाँ त छिन्छ होला नि। भिडियो हेर्नु हुँदैछ भने विथ पावर ब्याङ्क। किन पावर ब्याङ्क मसँग छ? पावर ब्याङ्क चाहिँ किन छ भने मसँग आज चाहिँ हाम्रोपट्टिको बत्तीको लाइनको चाहिँ त्यो जुन चाहिँ कालो तार आउँछ नि, त्यो चाहिँ अहिलेसम्म पसेको छैन। किन पसेको छैन त्यो पनि थाहा छैन, क्वेसन मार्क। विजय अङ्कललाई सोध्नुपर्छ होइन, विजय अङ्कल के हो हाम्रोपट्टिको त आउँदैन त यस्तो कालो खालके तार। अन्त हेर्नुहोस् यहाँ बिजोक भएर हामी यसरी लाइन चाहिँ बत्तीले छोएर होइन, तारले छोएर, तार चाहिँ रुखहरूले छोएर चाहिँ आज हामी सबै रुख काट्नु जाँदैछौँ। रुखमाथि चढिरहेको छ र यो बाँसहरूले चाहिँ हाम्रो यसरी तार होइन छुने भएकोले गर्दाखेरि आज हामी यही बाँसहरू ढाल्न आएको। सुशील अङ्कल बिहानदेखि बाँस ढाल्छु भनेर तम्से कारणले गर्दाखेरि आज हामी यसरी बाँस सोत्तर पार होइन, सबैलाई टेन्सन मेरो साइबरमा बत्ती हुँदैन भनेर। के भयो, काटिदिइहालेको
अन्त गइनी स्वाट्टै काटेर आएर चाहिँ भेट्टाएर।
बोइ। पुरन्दा हामी आज के गर्नु आएको भनिदेऊ न लु, पुरन्दाको दुई शब्द सुनिदिउँ। के गर्नु आएको अरे हामी?
बत्तीमा भेटेको मासुहरू चाहिँ बचाउने हो, जसको भेट्छ त्यसकै त्योमा हेरेर भन्नु।
यताबाट जानुपर्छ, उता।
दिमाग खराब भयो भने मसित आएर कुरा गर्नु।
2 दिन भयो अँध्यारामा बसेको। यताबाट जाउँ।
Social work
Saturday र सन्डे छुट्टी भएकोमा।
दामी दामी दामी। त्यस्तो छ हौ गाउँघरमा बसी बसी हो। अब यसरी बत्ती जान्छ होइन, बत्ती काट्नु आउनुपर्छ, दिनमा 500 1000 रुपियाँ नोक्सान हुन्छ, बत्ती बनाउनुपर्छ आफै। हुनु त अब यस्तो काम त हामी नै गर्नु सक्ने हो कि, तर कहिलेसम्म कतिन्जेलसम्म गर्नुपर्ने? ट्याक्स पनि तिरिरहेको छौँ, बत्तीको बिल पनि टाइममा तिरिरहेको छौँ, टाइममा तिरेन भने के भन्छ अझै फाइन लाग्ने होइन, यस्तो छ। अन्त यस्तै छ है कोपा,
अब के गर्नु, यस्तै छ, फार्नु पर्यो।
हार्नु पऱ्यो होइन। बत्ती हाम्रो खै हाम्रोपट्टि मात्रै त्यो कालो खालको आउँदैन, अरू जग्गा आइसक्यो।
कालो कालो तार आएको छैन यता।
कालो कालो तार आएको भए त यस्तो गर्नु पनि पर्थेन नि होइन।
बिरुवा फाड्दा फाड्दा यहाँ सकिसक्यो जङ्गल,
फाड्दा त्यही त, यहाँ कोपाको जङ्गलमा सानो भेटेन, यी बाँस 4-5वटा ढल्यो होइन। कोपाको भनाइ विजय अङ्कल के भन्नु छ यसको लागि चाहिँ?
एकदम नोक्सानी छैन।
नोक्सानी छैन। विजय अङ्कललाई भन्नुपर्छ, विजय अङ्कलले गर्दैछ यसको कन्ट्र्याक्ट। ल के भन्नुहुन्छ विजय अङ्कललाई?
अब विजय अङ्कललाई के भन्नु र, अब यहाँनिर बत्तीको लाइन पक्का छैन, खम्बा बलियो छैन, झोडी जङ्गल फाँडेन,
अन्त के अरे यसमा यो कालो तार पनि छिटो ल्याइदियो, कालो तार त छिटो ल्याइदिनु पऱ्यो है कोपा।
कालो तार छैन, कालो तार छिटो हुनु पर्यो।
नोक्सानी भइसक्यो होइन।
रात दिन बिरुवा काट्दा काट्दा जङ्गल सकियो।
ठिकै, हाम्रो कोपाको भनाइ होइन एकदम सही कुरा। र
अब एउटा बाँसलाई पर्छ 100 रुपियाँ गोटा, 20 रुपियाँ गोटा निबा।
100 रुपियाँ गोटा निमा केटाहरूले आएर ड्यामके ड्याम ढालिदिन्छ।
तिनै फाँड्दा फाँड्दा हप्तै पछि फाँड्दा फाँड्दा त यहाँ त पसै सर्ला जस्तो भइसक्यो।
अनि हौ नोक्सानी छ होइन, त्यही माथि इस्कुसको भाउ भनिदिनु।
इस्कुसको भाउ छैन, 3 रुपियाँ केजी इस्कुस, बाटोमा निकाल्दा 2 रुपियाँ।
इस्कुस
2 रुपियाँमा बजारतिर गएर केही किन्यो भने एउटा मचिस मात्रै पाउँछ, अरू केही पाउँदैन।
त्यो छ। अनि कोपा एकदम सही कुरा, धुप बाल्नु मात्रै हुन्छ भने चाहिँ।
अन्त के चाहिँ गर्नु,
र यो विषयमा होइन एकदम कम
पृथ्वीमा बसिराङ भने अब के खाएर बस्नु, माथि जाउँ भने अब जेमाले भ्याकेन्सी माथि पुरा छ भन्छ। अब के गर्नु यहाँ, भ्याकेन्सी अब पुग्यो भन्छ।
भ्याकेन्सी खाली छैन भनेको सिट पुग्यो अरे। र यसरी कोपाको भनाइ अनि यस विजय अङ्कल अनि हाम्रो साथी समीर प्रणिलहरूले गर्दैछ होइन यसको कन्ट्र्याक्ट। र हाम्रो कहिलेसम्म आउँछ के के हुन्छ होइन, त्यो पनि यसो हामीलाई पनि अपडेट दिए राम्रो हुन्थ्यो होइन। के गरेको सर?
Social work today.
जे जे आउँछ, जे जे भेट्छ फाँडेको छ, फाँडेको छ होइन, त्यो सबै खाएको। ओइ उयो ल्याउनु पर्ने रहेछ पर अङ्कुश त्यो झरेको छ लिएर आइज न, उहीँ बाटोमै छ त। कहाँ? अम्मै ओ अन्त बिच्चीले बजाए, यस्तो घिनलाग्दो बिच्ची रहेछ नि हौ। आमामामा ओइ रनन बनाउँदो रहेछ त यसले त।
भाइ तिन्द्राहरूबाट जमाउँछ।
आमामा यसले नि हौ कता गयो म्याचिस साला यहाँ है। आमै यसले अत्ता
यो
मलाई त यस्तो नमिठो चिल्दै कि बिच्छीले यो मै निक्लिहाल्छु म यो एरियाबाट त होइन। रातै बनाइदिएछ नि हौ कान त। बिजोग बिजोग लास्टमा परेको छ अरे खै त्यसै मात्रै भन्छ है कोबा।
भन्छ। त्यही त हौ।
गगाई छिटो तार लु माग्दिनु त, लट्ठे तार माग्दिनु त छिटो। लु विजय अङ्कल लट्ठे तार कोपा गगाले भनेको है, छिटो ल्याउनु पर्यो। लट्ठे तार नहुँदाखेरि कोपाको पनि गगाको पनि धेरै गयो, तिन चारवटा रुख गयो, बाँस तिन चारवटा, त्यस्तो छ हौ अवस्था। बिच्छीले तर डेली हान्दिने
यो टिपेर नि पकाइराख्नु पर्दो रहेछ भन्ने यसो।
सक्दै है भाँगा
सक्दिनँ।
उको पनि सक्यो।
हुकुम गयो। अब क्याट्रोको रुख शेष
घर पनि साह्रै अँधेरो बनायो।
होइन, रुख त ढाल्छु नि म यसपालि डल्लै।
फल्छ होला हौ। यो 15 केजी जस्तो फल्ने रुख त ढालिदिँदा हाल्यो त्यसको आवाज।
लिएको छैन त हौ।
के हो र सर?
गएर गाईलाई लगाइदिउँ, तेरो छैन गाई उयो ए
र अहिले हामी अन्तिम अन्तिमसम्म आइसकेको है। यो के भन्छ हाम्रो यो जुन चाहिँ रुखहरू फाँड्ने जुन चाहिँ आजको भ्लग थियो, डे थियो होइन, हामी सबैजना गाउँघरको यो लाइनले जति पनि छुन्छ त्यो घरको व्यक्तिहरू निक्लेर चाहिँ आज यसरी रुखलाई फाँड्ने र यो तारलाई छुको जति पनि बाँस रुखहरू छ त्यसलाई फाँड्ने क्रममा निक्लेको थियौँ। अनि अहिले हामी अन्तिम अन्तिमसम्म आइसकेको छौँ। र अल्ट्रा लेजेन्ड हाम्रो यही मामै छ। हेड यतै हो, हेड त यतै हो। हेड भएकोले गर्दा मात्रै हामीलाई धेरै सुविधा छ होइन, नभए चाहिँ प्रब्लम हुन्थ्यो। र अब हामी मिटरको तर्फ जानेछौँ। म मिटरको हालखबर चाहिँ हाम्रो के भन्छ त्यसलाई त, ट्रान्समिटरको हालखबर चाहिँ हाम्रो पुरन संवाददाता पुरनले समाचार सुनाउने हुनेछ। हो सो ब्रुसलीको बडी हेर फेरि चिकन मसल्सहरू के जिम जान्छ हो तिमीहरू? मामा यसो गरिदिनु त, फुलाइदिनु त। बोय ट्राइसेप्स बाइसेप्सहरू हेर। जाँदै गरेको हामी लकहरू बाहिर निक्लिरहेको छ। के चाहिँ हामीले उँधो गरिरहेको छौँ।
पल्लो भयो राम्रो।
तपाईँले फोन गर्नु न,
कहाँ छ मेरो?
ल
त्यति साह्रो ज्यान कमायो त होला चाहिँ।
यो चाहिँ किन नलगाएको?
त्यो पनि लगा लु।
गर्दा हाल।
हेलो, को बोल्नुभएको? हेलो, सन्चै हुनुहुन्छ? हेलो,
हेलो,
रक्षाबन्धन कस्तो छ मामा?
ठिकठाकै छ।
अरे मुख पो पुरै मिठो हुँदैछ त, आउनु पर्ने हो क्या हौ? अँ
हजुर ओ बुबु,
मुख त कहाँ मिठाउँछ, मिठाएको छैन।
हो बुबु,
लड्डुसँग त हुन्छ र अन्त मिठो।
बहिनी र हो बुबु,
ल ल आउँदैछु, राखौँ यहाँ हामीलाई।
रसदानासँग चाहिँ त्यो आरएस हुँदैन है, छिटै भेट्छ है।
बत्ती चेक गर्नु त पहिला, बत्ती चेक गर्नु त बल्छ कि बल्दैन? आयो,
झिमिक झिमिक भएन भने।
जिमी जिमी
झिमिक झिमिक भएन, प्लिक प्लिक भएन?
हो बुबु,
झिप
ए ठिकै छ।
आँखा, हो बुबु आँखा कस्तो छ?
ल म आउँदैछु है।
चुरिया दिउँला है।
कसले गीत गाएको यहाँ?
पुतली गरिदिनु न लास्ट पुतली माया लाउन हो। आइयो र यस्तै छ जिन्दगी, सुख दुःख हाँसो रोदन होइन, उकाली ओह्राली धनी गरिब सबै भएर जिन्दगी चल्दैछ। अनि सबैको जिन्दगी त्यस्तै हो, राम्रो त कहिले पनि हुँदैन। र यस हामीले फाइनली बत्ती बनाइसक्यौँ अनि आजको भिडियो पनि अन्त गर्ने बेला आइसक्यो। तपाईँहरू भिडियोको अन्तसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यस्तै मनोरञ्जन अनि खुसीको भिडियो र दुःख गरेको भिडियो पनि लिएर आउनेछु। भिडियोमा बनिरहिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई के गर्नुपर्छ अङ्कल? ओ सब्सक्राइब भनिदिनु न।
सब्सक्राइब गरिदिनु भतिसलाई।
सो यति भन्दै आजको भिडियोलाई यही अन्त गर्छु। Thank you for watching. Till then stay safe and stay healthy.